वर्षा नहुँदा नेपालमा वायु प्रदूषण बढेको छ, जसले आँखा पोल्ने, टाउको दुख्ने लगायत समस्या देखिरहेका छन्। काठमाडौँ विश्वकै प्रदूषित सहर बनेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज काठमाडौँमा पनि वर्षाको सम्भावना छ। अपराह्नपछि काठमाडौँमा हल्का वर्षाको सम्भावना देखिएको मौसमविदहरूले बताएका छन्। आज देशभर तर एक दुई स्थानमा वर्षाको सम्भावना देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आज बिहान 6 बजे जारी गरेको प्रक्षेपण अनुसार दिउँसो मौसम देशभर आंशिकदेखि सामान्य बदलिरहनेछ भनेको अलिअलि मात्र घाम देखिने सम्भावना छ। दिउँसो देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा र देशका एक वा दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। राति भने कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुने सम्भावना छ भने उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपात हुने सम्भावना छ। मौसमविदका अनुसार हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र बंगालको खाडीबाट भित्रिएको जलवाष्पयुक्त वायुको एकसाथ प्रभाव परिरहेको छ। बिहिबारसम्म देशभर विभिन्न स्थानमा पानी र हिउँ पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविदले बताएका छन्। विभागका वरिष्ठ मौसमविद शान्ति कडेलका अनुसार बिहिबारसम्म देशव्यापी रूपमा हिमपात र वर्षा हुने सम्भावना देखिएको छ।